लोक सेवा गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा आईसीटी पोलिसी 2072 अथवा सूचना तथा सञ्चार प्रविधि नीति 2072 लिएर आएको छु। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। अन्य भिडियोहरू तपाईहरुलाई नोटिफिकेसनको लागि तपाईहरुले बेल बटनमा पनि दाब्नुहोला, सब्स्क्राइब गर्नुहोला। अन्य महत्त्वपूर्ण सामग्रीहरू पनि म तपाईहरुको माझमा लिएर आउने नै छु। हुन्छ, आईसीटी पोलिसी 2072 चाहिँ विभिन्न यो आईसीटी अनि IT सम्बन्धी अनि IT officer अनि विभिन्न कम्प्युटर अपरेटर अनि एसिस्टेन्ट कम्प्युटर अपरेटरहरू अनि विभिन्न कम्प्युटर सम्बन्धीका विभिन्न पदहरूमा हैन, सूचना प्रविधिका क्षेत्रमा रहेका विभिन्न विषयगत क्षेत्रहरूमा चाहिँ यो सूचना तथा सञ्चार प्रविधि नीति हैन 2072 आईसीटी पोलिसी 2072 बारेमा केही केही प्रश्नहरू सोधिने गर्दछ। यो सिलेबसमा पनि यसलाई समेटिएको मैले पाउँदछु। हुन्छ, यसमा म केही तपाईहरुलाई जानकारी उपलब्ध गराउँदछु। यसमा एउटा रहेको छ, एउटा तपाईहरुलाई म थाहै हुनुपर्ने महत्त्वपूर्ण जानकारीहरू मात्र दिँदछु। प्रायः त्यहीबाट नै प्रश्नहरू अनि जानकारीहरू सोधिने गर्दछ। विभिन्न इन्टरभ्यूहरूमा पनि यसको महत्त्व छ। यसमा एउटा रहेको छ, एउटा महत्त्वपूर्ण तपाईहरुलाई म तीन चारवटा बुँदाहरू म भन्ने छु, महत्त्वपूर्ण तीन चारवटा पोइन्टहरू। यसमा एउटा महत्त्वपूर्ण रहेको छ नीतिका लक्ष्यहरू हैन। सूचना तथा सञ्चार प्रविधि आईसीटी पोलिसी 2072 का नीतिका चाहिँ लक्ष्यहरू चाहिँ के के छन् भनेर तपाईहरुले थाहा पाउनै पर्ने हुन्छ। यसमा भनिएको छ 10.1 मा भनिएको छ अन्तर्राष्ट्रिय सञ्जाल तयारी, नेटवर्क रेडिनेस तथा विद्युतीय सरकार सूचकाङ्कमा सन् 2020 सम्म समग्रमा नेपालको स्थान दोस्रो चौथाइ टप सेकेन्ड क्वार्टाइलमा पुर्याइनेछ हैन। याद गर्नुहोला, 2020 सम्ममा चाहिँ नेपालको स्थान दोस्रो चौथाइसम्म पुर्याउने विद्युतीय सरकार सूचकाङ्कमा चाहिँ। अर्को रहेको छ 2020 सम्ममा 75% नेपालीहरूलाई डिजिटल साक्षर बनाइने हैन, डिजिटल साक्षर चाहिँ 75% जनताहरूलाई नेपालीहरूलाई पुर्याउने भनेको छ। अर्को छ 2020 सम्ममा 90% जनता समक्ष ब्रोडब्यान्ड सेवाको पहुँच सुनिश्चित गरिनेछ भनिएको छ हैन। 2020 सम्ममा चाहिँ 90% जनता समक्ष ब्रोडब्यान्ड सेवाको पहुँच सुनिश्चित। अर्को रहेको छ 2020 सम्ममा नै नेपालको कुल ग्रास्त उत्पादनमा सूचना तथा सञ्चार प्रविधि उद्योग एवं सेवाको योगदान दूरसञ्चार बाहेकको चाहिँ कम्तीमा 2.5% पुर्याइनेछ अरे हैन। त्यसपछि अर्को रहेको छ 2020 सम्ममा सम्पूर्ण नेपालीमा इन्टरनेटको पहुँच सुनिश्चित गरिनेछ। 2020 सम्ममा विद्युतीय सरकारको अवधारणा अनुरूप कम्तीमा 80% नागरिक लक्षित सेवाहरू अनलाइन मार्फत गरिनेछ। सन् 2017 सम्ममा सरकारी प्रसारण क्षेत्रलाई डिजिटल प्रणालीमा रूपान्तरण गरिनेछ भनेर भनिएको छ हैन। यो 2017 त कटिसक्यो, 2017 सम्ममा सरकारी प्रसारण क्षेत्रलाई डिजिटल प्रणालीमा रूपान्तरण गरिनेछ भनिएको छ हैन। यो केही हदसम्म पुरा भएको छ। अरू सबै प्राय तपाईहरुले याद गर्नुहोस्, 2020 सम्ममा नै लक्ष्यहरू राखेको मैले पाउँदछु। त्यसपछि अर्को महत्त्वपूर्ण रहेको छ, अर्को रहेको छ, म तपाईहरुलाई महत्त्वपूर्ण जानकारीहरू मात्र दिएछु। त्यसपछि तपाईहरुलाई यो सबैको बारेमा समरी पनि म तपाईहरुलाई दिने नै छु। अर्को महत्त्वपूर्ण रहेको छ, हो यहाँ यो एउटा महत्त्वपूर्ण रहेको छ हैन, एउटा यो क्लाउड कम्प्युटिङ भनेर पनि यसमा जनाइएको छ। क्लाउड कम्प्युटिङको क्रमिक विकासबाट सिर्जित अवसरहरूको उपयोग गर्दै उक्त प्रविधिलाई विद्युतीय सुशासनको प्रयोगको एक प्रमुख आयामको रूपमा स्थापित गर्न राष्ट्रिय क्लाउड कम्प्युटिङ रणनीति सन् 2017 सम्ममा लागू गरिनेछ भनेर भनिएको छ। यो निकै नै महत्त्वपूर्ण छ। 2017 सम्म चाहिँ राष्ट्रिय क्लाउड कम्प्युटिङ रणनीति चाहिँ लागू गरिनेछ भनिएको छ। अर्को रहेको छ नेपाल सरकारको एकीकृत डाटा सेन्टर GIDC मा रहेका स्रोतहरू प्रयोग गर्दै एक क्लाउड कम्प्युटिङ पूर्वाधार निर्माण गरिनेछ। यस अनुरूप सन् 2018 भित्रमा सरकारले कम्तीमा 10वटा विद्युतीय माध्यम अनलाइनद्वारा प्रदान गरिने सेवाहरू क्लाउड कम्प्युटिङ पूर्वाधार मार्फत प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। सरकारी निकायहरूद्वारा कुनै पनि सूचना तथा सञ्चार प्रविधि जन्य उपकरण तथा सेवाहरू लगानी गर्नुपूर्व क्लाउड कम्प्युटिङ हैन, यो क्लाउड कम्प्युटिङ भनेको चाहिँ बादलमा कम्प्युटिङ भनेर जुन यो चाहिँ अब सेटेलाइटमै आधारित रहेर काम भनेको हो विकल्पको विस्तृत मूल्याङ्कन गर्ने परिपाटी मिलाइनेछ भनेर यसमा रहेको छ। यो क्लाउड कम्प्युटिङ पनि निकै नै महत्त्वपूर्ण रहेको छ। त्यसपछि अर्को महत्त्वपूर्ण तपाईहरुको माझमा म पेश गर्दैछु। त्यसपछि अर्को महत्त्वपूर्ण भनेको तपाईहरुलाई कहिलेकाहीँ यो प्रश्नहरू सोधिन सक्दछ, इन्टरभ्यूहरूमा पनि सोधिन सक्दछ हैन। निर्देशक समितिको गठन। अब आइसिटी पोलिसीको चाहिँ अब यो चाहिँ लागू गर्नलाई, यो नीतिहरूलाई लागू गर्नको निम्ति कार्यान्वयनको लागि चाहिँ निर्देशक समितिको गठन चाहिँ यो नीति कार्यान्वयनको लागि सूचना तथा सञ्चार मन्त्रालयमा देहाय बमोजिम पदाधिकारीहरू भएको एक निर्देशक समिति गठन गरिनेछ भनिएको छ, जसमा चाहिँ अध्यक्ष हुँदछ माननीय मन्त्री सूचना तथा सञ्चार मन्त्रालयबाट, त्यसपछि सदस्य हुँदछ राष्ट्रिय योजना आयोगबाट सदस्य चाहिँ, त्यसपछि सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय आर्थिक तथा पूर्वाधार हेर्ने, सचिव अर्थ मन्त्रालय, सचिव कानुन न्याय संविधान सभा तथा संसदीय मामिला मन्त्रालय, सचिव गृह मन्त्रालय, सचिव विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, अब अहिले त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रहेको छ, त्यसपछि सचिव शिक्षा मन्त्रालय, यो अहिले चाहिँ अब शिक्षा र विज्ञानसँगै जोडिएको छ। त्यसपछि सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सचिव सूचना तथा सञ्चार मन्त्रालय, सचिव सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, अध्यक्ष नेपाल दूरसञ्चार प्राधिकरण, त्यसपछि सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्तीमा एकजना महिलासहित विशेषज्ञ दुईजना, त्यसपछि सहसचिव सूचना तथा सञ्चार मन्त्रालयको चाहिँ सदस्य सचिव रहने व्यवस्था रहेको छ। यस नीतिको प्रभावकारी कार्यान्वयन गर्न निर्देशक समितिको नेतृत्वदायी भूमिका रहनेछ भनेर यो आइसिटी पोलिसीमा यसरी जानकारीहरू गराइएको छ। योमा खासै त्यस्तो तपाईहरुले धेरै याद गर्नुपर्ने कुराहरू छैन। यसमा मैले तपाईहरुलाई महत्त्वपूर्ण तीनवटा बुँदाहरू त मैले तपाईहरुलाई भने नै हुन्छ, यही नै हो, यिनैहरूबाट नै सोधिने गर्दछ हैन। आइसिटी पोलिसी चाहिँ नेपालको सूचना तथा सञ्चार प्रविधिको नीतिहरूमा हुन्छ। म आउने दिनमा अन्य भिडियोको साथमा आउनेछु। हुन्छ, धन्यवाद।